हेलो नमस्ते। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभयो नि हैन, thank you. आज कहाँ जाउँ कहाँ जाउँ भयो हैन। जुरी युनिसेक्स पार्लरमा गएर केही नगरेको पनि धेरै भयो। आज चाहिँ जुरी युनिसेक्स पार्लर पनि जानु पर्यो। र मेरो एउटा साथी भन्दा नि एउटा साथीनीले एउटा रेस्टुरेन्ट सस्तो, अलि सस्तो भरपर्दो अलिकति हैन सेन्ट्रल ठाउँमा एउटा रेस्टुरेन्ट खोजिदिनु पर्यो भनिरहेको थियो हैन। एउटा मैले फेला पारेको थिएँ स्वयम्भूमा, एउटा साथीले भन्दै थियो। त्यही भएर स्वयम्भूमा त्यो एउटा रेस्टुरेन्ट कस्तो रहेछ हेरिदिनु जानुपर्ने छ। त्यो रेस्टुरेन्ट हेर्न जान्छु सुरुमा, कस्तो रहेछ, कति भन्दो रहेछ हैन, भाडा कति रहेछ। स्वयम्भूको अगाडि भनेको छ, खै कता आउँछ मलाई पनि थाहा छैन। आजको मेरो काम त्यही हो, त्यहाँ गएर त्यो मेरो साथी अथवा के भनौँ साथीनी, त्यसको लागि एउटा रेस्टुरेन्ट खोजिदिनु पर्ने छ। सस्तोमा राम्रो भनिरहेको छ होइन, अब पाइन्छ पाइँदैन थाहा छैन। हामी सिधै जाउँ। स्वयम्भू गएर स्वयम्भूबाट अनि जान्छु म बानेश्वर। बानेश्वर गएर जुरी युनिसेक्स पार्लरमा आज केही गर्छु। जुरी छ कि छैन अब म फोन गर्छु एकछिनमा। अनि जुरी कहाँबाट कहाँ जान्छु, त्यहाँबाट अफिस जान्छु। अफिसमा दुई चारवटा इन्टरभ्यूहरू छ, त्यो सिधाएर अनि घर। आजको काम यति नै हो। मोबाइल टिभी हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। ल यहाँ सेतो कार र सेतो यसलाई के भन्छ गाडीलाई, किस खा हामीलाई फेरि बाइकले किस होला है।
यो पिकअप महेन्द्र महेन्द्र पिकअप।
र हामी यताबाट छौँ। काठमाडौँमा यस्तो भइरहन्छ, अब फाइट पर्छ तिनीहरू। हामी अहिले यो स्वयम्भूको ठ्याक्क अपोजिट त्यो तिनवटा ठुल्ठुलो मूर्तिको अपोजिटबाट भित्र छिर्यौँ अलिकति 50 मिटर, लगभग 50 मिटर पनि छैन होला। यहाँ स्वयम्भू चौक उता भइहाल्यो, स्वयम्भू चौकबाट यता आयौँ। यो दुईवटा सटर रहेछ, म देखाइदिन्छु है। यहाँ यस्तो रहेछ, यहाँ चाहिँ एउटा काउन्टर र यता किचन जस्तो होइन त,
किचन हो त यो भित्र।
यता चाहिँ किचन रहेछ। पानी सानी आउँछ?
पानी आउँछ ट्याङ्कीमा, पानी हाल्नुपर्छ।
ए पानी हालेपछि ठिक छ, आउँछ होइन।
फेरि चलाउन आउनुभएको?
अँ, चलाउनु चाहनु म।
यहाँ अनि माथि पनि छ है, माथि चाहिँ यस्तो रहेछ है,
उनीहरूले यहाँ ऱ्याक स्याक सबै खोलेर फोहोर गरेको छैन। यहाँ अस्ति चलाएर दिएन थियो।
ठिक ठिकै छ है। यहाँ सबै सेटिङ चेन्ज गरेर होइन, कार्पेट सार्पेट चेन्ज गऱ्यो भने ठिकै होला जस्तो लाग्यो। म यहाँ छु। ए बाहिर पनि रहेछ यार, ए बाहिर झन् ठुलो ठाउँ रहेछ। यहाँ हावा खाँदै ए ठुलो ठाउँ पो रहेछ त। साथीको लागि रेस्टुरेन्ट हेरिदिन आएको, ठिकै लाग्यो। मैले चाहिँ स्वयम्भू मेन त्यो स्वयम्भू मन्दिर के भन्छ त्यो तिनवटा ठुल्ठुलो मन्दिर त्यसकै अपोजिट भनेको थियो होइन। म त त्यो मेन बाटोमै होला भन्दा होइन, अलिकति 50 मिटरभित्र रहेछ होइन। र वरिपरि नै एकदम लोकेसन त बवाल छ, शान्त रहेछ। काठमाडौँ भए पनि शान्त छ। यहाँको भाडा चाहिँ कति छ?
1250,000 छ।
50,000 महिनाको। बत्ती पानी भिन्दै होइन?
बत्ती पानी दिँदैछ।
ए भाडा चाहिँ 50,000 रे महिनाको, 50,000। यता मसँग हुनुहुन्छ केशर बहादुर कोइराला, गिरिजा प्रसाद कोइरालाको भतिज होइन नाति। हामी अब हेरेर निस्किन्छौँ। पार्किङ सार्किङलाई चाहिँ टेन्सनै रहन्छ। यहाँ एउटा आरपी अटो सेन्टर भन्ने ग्यारेज पनि रहेछ, हो गाडी साडी धुने।
वातावरण मलाई चाहिँ राम्रै लाग्यो है। ल यही हो, यो काठमाडौँ यो तारहरूले चाहिँ झ्याउ गर्ने यार, यो तारको गन्जाखोर कहिले हो होला। ल यस्तै गाडी बाइक धुन पार्किङ गर्न नि मजै रहेछ ठाउँ चाहिँ। मै खोलिदिउँ क्या एउटा रेस्टुरेन्ट स्वयम्भूमा, जय किशन बस्ने रेस्टुरेन्ट साउ बनेर बस्ने। रेस्टुरेन्ट त हेरियो, उहाँ दिदीले चाहिँ प्राइस 7,50,000 भन्नुभयो। खासै त्यस्तो सामान छैन, त्यो टेबल कुर्सीहरू सबै चेन्ज गर्नै पर्छ। यो खासै राम्रो लागेको छैन कि टेबल कुर्सी होइन। तलको पनि अब त्यो अब के भन्छ त्यो दराज सराज खासै अलिक ऊ छैन भन्दा ठाउँको पैसा पनि लिन्छन् होइन। भाडा पनि अलिकति महँगो रहेछ, 50,000, पानी र बत्ती बाहेक। अब ठिक छ, म साथीलाई भिडियो खिच्दैछु छु, यहाँ भिडियो लगाएर देखाइदिन्छु होइन। साथी भन्दा नि साथीले खोल्न लाग्यो हो होइन। केटीहरूको बार्गेनिङ चर्कै चल्छ फेरि। अब उनीहरूले अब कुरा मिल्यो भने लिन्छन्। मलाई चाहिँ त्यो लोकेसन चाहिँ ठिक लाग्यो, एकदम सेन्टर होइन, मान्छेलाई लोकेसन भन्न एकदम सजिलो, स्वयम्भूको अपोजिट भन्न पाइयो नि त होइन। तर अलिकति 7.5 लाख अलिकति महँगाइ हो, अलिकति होइन धेरै महँगो हो। 7.5 लाख, भाडै 50,000, पानी बत्ती गर्दा होइन। फेरि अर्को एउटा मेन प्रब्लम चाहिँ टोइलेट रहन्छ क्या त्यहाँ। अब अहिलेको जमानामा होइन रेस्टुरेन्टभित्र टोइलेट भएन भने के मतलब भयो र होइन। त्यही पनि अब उहाँलाई भेटाइदिन्छु, के आउँछ हेरौँ। एउटा खड्केको कुरो त्यही हो, टोइलेटै नभएपछि होइन, टोइलेट थिएन नि बाहिर गयो तिमी,
बाहिर छ उतापट्टि।
बाहिर रहेछ होइन। तर अब त्यो लियो भने नि त्यो जो मेरो साथीले रेस्टुरेन्ट खोल्छु भनिरहनु भएको छ, उहाँलाई चित्त बुझेर लिनुभयो भने एउटा भित्र एउटा कुतै कतै टोइलेट बनाउँदा चाहिँ राम्रै हुन्छ। त्यहाँ मिल्छ कि मिल्दैन त्यो पो छ त फेरि, आफ्नो घर होइन होइन फोरिहाल्नलाई। अब हेरौँ, अब म कहाँ जाउँ भन्ने भइरहेछ कि आज काठमाडौँमा दिउँसो यति गर्मी बढिरहेछ के भन्ने यार, अति नै गर्मी बढिरहेछ। अब लागिन्छ जुरी युनिसेक्स पार्लरमा। रेस्टुरेन्ट त हेर्दैछु, अब मन पराउँछ कि पराउँदैन थाहा छैन, भोलि लगेर देखाइदिन्छु होइन। त्यही अघिको मैले भने जस्तै टोइलेटको अलिकति प्रब्लम होला कि जस्तो लाग्यो, त्यही हो टोइलेट। अनि अलिकति पैसा 7.5 लाख, भाडा 50,000 होइन। अहिलेको मन्दीमा अब के भन्छ मेरो साथीनीले, हेर्दैछौँ। अब गएर जुरी कहाँ गएर यसो टाउको साउको मसाज गरिन्छ। दारी खासै आएको त छैन, त्यही पनि अलिअलि काटिन्छ, त्यही हो। गोरो भएछ त्यो, अस्ति उता भेटाभन्दा गोरो भयो।
हजुर। अस्ति भएन, अस्ति भर्खरै यतै हो क्या, यता पालो। अझै काम भयो फेरि।
काठमाडौँ हाला आयो भन्दा पहिला कहाँ हो?
यतै हो।
त्यसैलाई थाहा छ। के भयो आयो के भन्नु राईको लामा दाइले मिठो गरेको
नाम गरेको।
टिङमा
मामा घोडा
पर्दा मिलाउनु, पर्दा मिलाउनु।
अब अलि माथि।
ए भाइ,
गेटिङ भन्छ।
ढाड सिधा गर्ने भाइ।
केना दिमाग खराब भयो तोरा चलाबी न अब केतना चलाबी। ठीक से स्टार्ट भइसक्यो। ल सुरु गर बाबु।
त्यहाँबाट भरी एउटा लिएर म पैसा दिन्छु। आइज न आइज, सँगै जाने। तिमी जान भने को जान्छ हो?
दाँत देखाउनु।
ल ल ल, यहाँको चाहिँ फेसिलिटी भयो के हो?
उठाएर।
तर कुन कुन दिन भिडियो हुन्छ नि,
के हुन्छ, के हुन्छ र?
जुन दिन भिडियो हुन्छ नि, म फेरि स्टाफले काम छ तर डिस्काउन्ट राख्नु
केटी अधिकारीजीको बोक्सीको घर हिट भयो। अब हामी सेक्सीको घर बनाउँदैछौँ। हजुर, हाम्रो केटी अधिकारीजीको बोक्सीको घर अहिले सुपर हिट भइरहेछ। अब हामी सेक्सीको घर बनाउँ है, बुझ्यो? सेक्सीको घर बनाउने कि बोक्साको घर बनाउने?